मायाउनु भोलि नै नभन, मायाउनु भोलि नै नभन, लकी जला त्यो लाली जोभान। अब यस्तो गीत लेख्ने दाइ, अब उहाँले हेर्दा त्यस्तो केही हुन लाग्दैन, नराम्रो भन्ने होइन, फेरि उहाँ जेन्टल पर्सन, कुनै लेडिजले झिस्काउनु भयो भने पनि लजाउने टाइपको उहाँ हुनुहुन्छ। तर भाउजू त्यहाँ हुनुहुन्छ होइन, तर यति राम्रो भाउजू उहाँको भएको पर्नुभयो। त्यही भएर तितर तितर दायाँ बायाँ उपत्रो काम केही नगर है गणेशे, तेरो पनि राम्रो भाग्नु पर्छ भनेर उहाँले भन्नुभएको थियो होइन। धेरै चलाक हुने, धेरै धेरै केटीसँग लाग्ने भनौँ न डाइरेक्ट रूपमा होइन, उहाँ नलाग्ने भए सायद उहाँको राम्रो भाउजू मिलेको होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन। अब गीत लेख्नुहुन्छ, मायाले मूल बाटो भुलेछ होइन। अब यति राम्रो भुपु मायाले, अब भुपु मायाको अब उहाँको को हुनुहुन्छ, अब यहाँ कुरा निकाल्नु थाल्यो भने दाजु भाउजू घरमा झगडा हुन्छ होला, मैले पनि अहिलेसम्म हेरेको छुइनँ। उहाँ तपाईँको चाहिँ म माङ्कालमा बस्छु, पानी ट्याङ्कीको माङ्कालमा बस्छु, उहाँ चाहिँ बाग बजारबाट हाफ प्यान्टमा रनिङमा आइराखेको हुनुहुन्छ उहाँ। यसो हेर्छु कहाँ पुग्दा मनिङमा गर्नु पर्यो नि, केटा आइज भने ट्याप्पै पकाएर मैले लगेको लगेको त। अनि चिया उहाँले अरू हामीले अरू मान्छेले चाहिँ गीतकारहरू साहित्यकारहरूले रक्सी थपी थपी खानुहुन्छ, तर उहाँले चाहिँ चिया थपी थपी खानुहुन्छ। अनि उहाँ यस्तो गीतकार हो, एक्स्ट्रा गीतकार, जति हामीले चाहिँ एक गिलास चिनी दिनमा खायौँ भने, एक गिलास चिया एक दिनमा खायौँ भने हामीले चाहिँ सुगर लागेर त्यो पचाउन सकिँदैन, तर उहाँले दिनमा 15 कप 50 कप खाए पनि रनिङ गरेरै उहाँले पचाउनुहुन्छ। कसले ताली बजाउनु भयो यसको? अनि हाम्रो वैकुण्ठ दाईको र उहाँको बारेमा उहाँ धावक पनि हो। अनि एक प्रकारको चाहिँ रामचन्द्र पौडेलले एउटा ठाउँमा चाहिँ भाषण गर्नुभएछ, जो नेपालको फर्स्ट रनर अप रनर धावक वैकुण्ठ मानन्धर दाई र चाहिँ उहाँ चाहिँ सेकेन्ड हुनुभएछ। अनि चाहिँ रामचन्द्र पौडेलले भनेछ, होइन सभामुखज्यू, त्यो बेलामा सभामुख भएछ रामचन्द्र पौडेलज्यू, सभामुखज्यू तपाईँको नेपालको धावकहरू जो बुद्धवीर लामा र वैकुण्ठ मानन्धरको कसरी जित हार भयो तपाईँले इमेजिन गर्न सक्नुहुन्छ भन्दा रामचन्द्र पौडेलले चाहिँ
अब यो बडा मुस्किल काम हो है कि, किनभने अब अलिकति चाहिँ हाइटले पनि गर्नुपर्छ होइन। अब वैकुण्ठ मानन्धर अलिकति आधी फिट जति अग्लो हुनुहुन्छ होइन। अब त्यसले गर्दाखेरि पनि यो एक पाइलाले जितेको भनेर भन्यो भने वैकुण्ठ मानन्धरले मलाई पिट्नुहुन्छ भन्ने लाग्छ होइन। तर म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको तर्फबाट होइन, पुरै सहभागीको तर्फबाट होइन, यहाँ झलनाथ खनालजी पनि हुनुहुन्छ होइन। अब म के भन्न चाहन्छु भने उहाँको तर्फबाट पनि भन्न चाहन्छु, अब झलनाथजीको त उहाँको चाहिँ तल्लो घर मामलो मात्र घर हो, सायद उहाँहरू गुच्चा खेल्नु पाउनुभयो कि पाउनु भएन होइन। अब जस म के भन्न चाहन्छु भने बुद्धदेव लामा अघि गणेश ईसारा फुच्चे भाइले भनेको जस्तै वास्तवमा म त प्यारिलो गीतकार हो। अनि गीत सम्झिने क्रममा मायाले सम्झिने, लेख्ने, फेरि अलिकति रनिङ गर्ने, लेख्ने, फेरि रनिङ गर्ने, लेख्ने र पाइला त अलिकति एक पाइला अगाडि दुई पाइला अगाडि छोड्नु होला भन्ने लागेको छ। धन्यवाद, ताली ठोक्नु खोजेको छु।
अब रामचन्द्र पौडेलले भन्नु होइन, यो के भनेको भनेको बुझेन त हो शेखरज्यू, प्रधानमन्त्रीज्यू। अनि प्रचण्डजीलाई सोध्यो, कसरी धावक यति राम्रो गीतकार हुन सफल, बुद्धवीर लामा कसरी धावक यति राम्रो सफल गीतकार, सिडिओ अफिसर अरे बाबा, एकजना मान्छे गुरुजी भन्दा त गाह्रो लाग्छ भने उहाँ त सिडिओ साहब जस्तो गीतकार, वरिष्ठ गीतकार, धावक पनि है, प्रचण्डलाई पनि छक्क परेछ। प्रचण्डले पनि कुम हल्लाउँछ मलाई, मने बडो मुस्किल लाग्यो मलाई उहाँको जीवनी बायोग्राफी हेर्दाखेरि। मलाई के लाग्थ्यो भने एउटा बन्दुक चलाएर मान्छे मार्नु बडो गाह्रो हुन्छ, मैले मारे म मार्छु भन्ने लाग्थ्यो, तर होइन रहेछ। वास्तवमा मभन्दा बुद्ध महान मान्छे रहेछ भन्ने लाग्छ। अर्को कुरा उहाँको रनिङ गराइ पनि खडाइ भन्दा कम छैन लाग्छ मलाई।
यसरी हाम्रो बुद्ध दाजु
यो वास्तवमा भनिरहनु पर्दाखेरि, वास्तवमा यो गरिरहनु पर्दाखेरि चाहिँ दाजुले मलाई जहिले पनि खालि फोन गर्दा दाइले के भन्नुहुन्छ,
नयाँ
हँसाउनुपर्छ,
कहाँ चिया
जहिले पनि बुद्धको दाइलेको भने हुन्छ दाजु हुन्छ, म नयाँ एल्बम निकाल्नु खोज्छु, प्रयास गर्छु भन्छु। अनि हाम्रो बुद्धको दाइ चाहिँ यति सेन्टिमेन्ट सङहरू लेख्ने मान्छे जस्तो पनि देखिँदैन, यति राम्रो चाहिँ रोमान्टिक सङ लेख्ने जस्तो पनि देखिँदैन। उहाँ एकदम जेन्युन एउटा चाहिँ एउटा देशको एउटा राम्रो अफिसर चाहिँ देखिन्छ। तर उहाँको गीत लेखाइ हेर्दाखेरि कता कता मलाई चाहिँ शङ्का लाग्छ, भाउजूलाई लाग्छ कि लाग्दैन। एकचोटि ताली बजाउनुहोस् न। अब मैले ज्यादा दाइलाई शङ्का गरेँ भने फेरि अर्कै कुरा आउला, कसरी धेरै चाहिँ दाजुलाई शङ्का गरिहाल्यो भनेर है, नमारिदिन्छु आउला कि के आउला, त्यो अन्यथा नलिनुहोस्। तर उहाँको गीत लेखाइदेखि म एकदमै तपाईँको चाहिँ नि, म पनि पूर्व गायक हो। 2063 सालको सर्वोत्कृष्ट 2063 सालको उत्कृष्ट वान अफ the best होइन, वर्षकै सर्वोत्कृष्ट गायक लास्ट फ्लप सिङ्गर। पूर्व जाने भन्ने एल्बम निकाले, थानकोट काटिने बाबा, पूर्व जाने भन्ने एल्बम निकाले, थानकोटै काट्दैन। झापातिर झापासम्म यसो पुगेको भए त कम्तीमा त्यो चल्थ्यो। 1000 पिस बजारमा निकालेको 1500 पिस भयो फर्केर आयो। 500 पिस त थपेछ, कपी गरेछ, बनाउन बिक्री भएको बेच्छ, नबेच्ने नलिहाल्यो। त्यस्तो गायक गर्दाखेरि एउटा गीत गाउन चाहन्छु, जस्तो गिरिजा प्रसाद कोइरालाले उहाँको गीत माथि स्वर्गमा गाइरहनु भएको छ। उहाँको गीत जस्तो हालौली गीत गायक चर्चित गायक सम्प्रदायको गीत चलेछ पत्ता सुस्त गिरिजा प्रसाद कोइराला।
जीवनको बिताउँ
र्याप पनि हान्नु थालेछ उहाँले।
कमान एभ्रिबडी। स्वर्गबाट म हेर्दैछु, प्रचण्ड केपी ओली हो, तलमा बसेर स्वर्गबाट बसेर हेर्दैछु। म के भन्छु भने एक भन्दैछु, दुई भन्दैछु, तिन भन्दैछु, चार भन्दैछु, केही भन्दिनँ। या या कमान एभ्रिबडी। या ताली ठोक्नुहोस् न। या।
यो र्याप एक प्रकारको चिज। यो बेलामा र्याप गर्दाखेरि जस्तो र्याप हान्ने जमाना आयो। अब तपाईँ पोलिसी लिडरज्यूहरूले पनि चाहिँ नि र्याप हान्ने जमाना आइसक्यो, सबैले र्याप हान्नु थालेछ। त्यस पछाडि तपाईँको गीत एउटा सुरु भएको छ, पुरानो गीत, वारी जुना पारी मुना
श्रीमती छोमा पर्दो लुके कुना कुना।
यो गीतमा चाहिँ प्रचण्डले र्याप हान्नु थाल्यो।
मुनि निश्चित रूपमा ओ ओ ओ मुनि निश्चित रूपमा विप्लवले नै मलाई सिद्धाउँछु भनिरहनु भएको छ भन्ने लाग्छ। धन्यवाद। ओ ओ कमान या ओ ओ निश्चित रूपमा मुनि या या।
अब शेरबहादुर देउवाले र्याप
अब रामचन्द्र
या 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 कमान्डरहरू पनि या या 17 पल्ट पनि प्रधानमन्त्रीमा फेल हुने नै हो। या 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 झलनाथजी बरु प्रधानमन्त्री हुनु, म प्रधानमन्त्री हुन सक्दिनँ। या या मेरो घरकै त्यस्तै छ। या या ताली थप्नुहोस्।
गीता त्यो त जस्तो अब यो सिनियर आर्टिस्ट दाइहरू हुनुहुन्छ, तर पनि थोरै अब गीतकै क्रममा जसरी गीत कसरी गाउँछन् भन्ने कुराहरू मात्रै हो। जस्तो पुरानो गीतहरू त मैले भने नि यहाँ जस्ट अडियन्सहरू फरक भएको कारणले गर्दा पुरानो रिपिट गरेँ। बुद्ध विद्यालयले गाली नगर्नु होला भन्ने अनुमति माग्दै जस्तो गीत कसरी कसले गाउँछ भन्ने खालको कुरा, जस्तो नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। यो गीत चाहिँ जस्तो लिम्बूहरूले हातपारे पालनमा अब विशेष झलनाथ दाई पनि पूर्वकै हुनुहुन्छ, अब सम्मिलित तपाईँहरूले पूर्वको हुनुहुन्छ होला जस्तो लाग्छ। हातपारे पालामा लिम्बूहरूले चाहिँ कसरी गाउँछन् भन्ने कुरा। आओ नबिर्से अरे हो एकछिन बिसाउ आओ बिना दिलैमा सजाई बिसाएर सेवा रहे। अब यही गीतलाई चाहिँ शेर्पाहरूले पनि खिचिरहनु भएको छ, हाम्रो दामु शेर्पाले खिचिरहनु भएको छ। शेर्पाहरूले सेलो गीतमा नताने पायो तँलाई, नताने तँलाई, नताने पायो तँलाई, बिना तारा थारेमा सजायो तँलाई ल्यास। होइन, अब हाम्रो एकछिन मानिलिउँ महानायक राजेश हमालले बुद्धवीर लामा कस्तो खालको गीतकार हो भनेर क्वेसन गर्यो भने उहाँले स्टार्ट टाइममा चाहिँ राजेश हमालले चाहिँ उहाँ मेरो चाहिँ उमेर 10 वर्षको फरक हो। चाहिँ उहाँले ढिला बिहा गरे, त्यसले गर्दा चाहिँ उहाँले भर्खर देखिन्छ। तर उहाँ एकदमै उहाँको चाहिँ एउटा लेखन मलाई मनपर्छ। यति भन्दै सिनियर सम्पूर्ण हाम्रो अग्रज दाजुभाइ दिदीबहिनीहरू,